कृषकजीहरूलाई एउटा सपोर्ट होस् भन्ने हिसाब किताबले सामग्रीहरू जुन वितरण गरिरहेछौँ। हामी सबैलाई थाहा छ, यो हाम्रो परम्परागत कृषि प्रणाली छ नेपालमा। त्यही भएको कारणले गर्दाखेरि हामीले आधुनिकतर्फ हामी अगाडि बढ्न सकेका छैनौँ। जति प्राविधिहरू छ हामीले भित्राउन सकेका छैनौँ। कृषि क्षेत्र यस्तो क्षेत्र हो, तपाईँको चाहिँ अर्थको मेरुदण्ड भनेको नै तपाईँको चाहिँ कृषि हो। तर त्यो हिसाब किताबले हामी चल्न सकिरहेको अवस्थाहरू छैनन्। भर्खरै अब स्थानीय तहहरू हुँदै जाँदाखेरिको अवस्थामा हामीले के के गर्नु सक्छौँ चाहिँ अब यो विकास गर्ने क्रमहरूमा स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधारहरू लगायत हरेक छन्, विशेष गरी कृषि। त्यसै कारणले गर्दाखेरि आज जुन यो हामीले एउटा वितरण गरेर अगाडि बढ्यौँ उर्लाबारी नगर कार्यपालिकाले, आउँदो दिनहरूमा हामी के के गर्नु सक्छौँ, अब कृषिलाई प्रवर्धन गर्नुको लागि के के गर्नु सक्छौँ, यसबाट डाटा पनि अगाडि आयो होला। नेल्सन म्याडम र लाको सरले तपाईँको सम्पूर्ण कार्यहरू अगाडि बढाइराख्नु भएको छ। हामी उर्लाबारीमा धेरै से धेरै कृषियोग्य जमिनहरू छन्, तर त्यहाँनिर चाहिँ एकदम बाँझो रहेको अवस्थाहरू पनि छन्। त्यसलाई कसरी किन बाँझो भयो, हामीले त्यहाँबाट उत्पादन किन गर्नु सकिरहेको अवस्थाहरू छन्, यी सम्पूर्ण कुराहरू हेरेर हामी त्यसलाई विश्लेषण गरेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि छन्। र यसपालि कृषक दाजुभाइहरू जति हुनुहुन्छ तपाईँहरूलाई हामीले केही थोरै मात्रै गर्न सक्यौँ। अब आउँदो जुन चाहिँ आर्थिक वर्षमा बजेटहरू निर्माण गर्ने क्रमहरूमा हामी धेरै बृहत रूपमा छलफल गरेर कृषि विज्ञहरूसँग छलफल गरेर हाम्रो कृषि शाखाका हाम्रो प्रमुखज्यूहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्छौँ। मैले कृषि शाखा प्रमुखज्यूलाई भनिसकेको छु, कति कृषकज्यूहरूले के के माग गरिराख्नु भएको छ र यसपालि हामीले बिउ बिजनहरू तपाईँको चाहिँ बाँड्दै जाँदाखेरिको अवस्थामा हामीले के खालको एउटा प्रतिक्रियाहरू पायौँ, कति पुग्यो र कति तपाईँको चाहिँ पुर्याउनु बाँकी छन्, यी सम्पूर्ण कुराहरूलाई हेरेर समीक्षा गरेर अगाडि बढौँ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। म सम्पूर्ण तपाईँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। र यो जुन एउटा सामग्री प्राप्त गरेर हजुरहरूले समूहहरूले सामग्री प्राप्त गरेर अगाडि बढ्नु भएको छ, यसो नै हजुरहरू अगाडि बढ्दै जानुहोस्। र हामीले यसपालि सीमित गऱ्यौँ। अब अर्को नेक्स्ट इयरको बजेटबाट जति नपाउनु हुने आदरणीयहरू हुन्छन् तपाईँहरूले पनि पाउनुहुन्छ।
भोट नभएर हो मान्छे कोही छैन।
त्यो तरिकाले हामी अगाडि बढाउँछौँ। कसैलाई पार्सिलिटी गरेर कसैलाई भेदभाव गरेर गर्ने कुराहरू रहन्न, म त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।